साथीभरा च्यानल।
नाबालक छोरालाई छाडेर आमाले दोस्रो विवाह गरेपछि 5 वर्षीय एक बालकलाई 2 वर्ष यता दाम्लोले बाँधेर राखिएको छ। बालकलाई बाँधेकै ठाउँमा धुलै धुलो भएको भुइँमा चिसो भातको डल्ला खान दिने गरिएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 5 कुरुम्बामा एक बालकलाई पशुलाई जस्तै दाम्लोले बाँधेर राखिएको छ। आमा शिला चेम्जोङले दोस्रो विवाह गरेर गएपछि 5 वर्षीय बालक मित्रहाङलाई 2 वर्ष यता हजुरबुबा र हजुरआमाले दाम्लोले बाँधेर राखेका हुन्। खरले छाएको झुप्रो घरको सिकुवामा धान कुट्न प्रयोग गरिने ओखली राखिएको छ। ओखलीलाई किलो बनाएर बालकको खुट्टामा दाम्लो कसिएको छ। मित्रहाङकी आमा शिलाले दोस्रो विवाह गरेर गएपछि उनलाई दाम्लोले बाँध्न थालिएको हो। मित्रहाङका बुबा आशिक राम लामो समयदेखि विदेशमा छन्। यता आमा शिलाले नाबालक छोरो छोडेर दोस्रो विवाह गरेपछि हजुरबुबा भुवनसिंह सम्बाम्फे र हजुरआमाले मित्रहाङको खुट्टामा दाम्लोले कसेका हुन्। मित्रहाङको दायाँ खुट्टामा दाम्लोले बाँधिएको छ। मित्रहाङले आफ्नो खुट्टामा बाँधिएको दाम्लो चिच्याउँदै खोल्ने प्रयत्न गरिरहन्छन्। दाम्लो खोल्न नसकेपछि उनी रुँदै चिसो भुइँमा लडीबुडी गरिरहन्छन्। बच्चाको मानसिक सन्तुलन ठिक नभएको भन्दै हजुरबुबा र हजुरआमाले दाम्लोले बाँधेर राखेका हुन्। खुट्टामा बाँधिएको दाम्लो फुकाइदिए बच्चा जथाभावी कुद्ने र जे पायो त्यही खाने भएकाले बाँधेर राख्न बाध्य भएको हजुरआमाको भनाइ छ। बच्चाको शरीरमा आङ ढाक्ने कपडा समेत छैन। उनी बाँधेकै ठाउँमा फोहोर गर्छन्। उनलाई बाँधिएकै ठाउँमा चिसो भातको डल्ला खान दिने गरिएको छ। बच्चाको मानसिक सन्तुलन ठिक नभएको भन्दै हजुरबुबा र हजुरआमाले दाम्लोले बाँधेर राखेका हुन्। आमाले छाडेपछि नातिको रेखदेख गर्ने कोही पनि नभएकाले बच्चालाई बाँधेर राख्नु परेको हजुरआमाले बताइन्। रातिको समयमा पनि बच्चालाई बाँधेरै राख्ने गरिएको उनले सुनाइन्।
माथि मामालीबाट सम्धीले पनि इन्डिया लानुभयो 3 खेप होइन सानोमै। अनि हामीले पनि अब देवारीमा लग्यौँ, पर खान्दुङ महारानी थियो त्यहाँ पनि लग्यौँ, अनि तल लारम्बा गुरुकोमा पनि लग्यौँ उपचार गर्नु। जहीँ पनि देवारीहरू माथि यता माथि रविमा पनि लग्यौँ, महारानीहरूकोमा केही उपाय लाग्दैन नि। अनि यस्तै यहाँ माथि बिहे हुँदाखेरि माचेर आयो उयो माथि सुबामाला भन्छ अब दिली प्रसादको छोरीको बिहेमा त्यतिखेर जाँडो माचेर आएछ। हामीहरू माथि काम गर्दै थियौँ, आमा छोरा सुतेको आगोमा पनि हालेर सबै हात डढेर यस्तो भइरहेछ, टाउको पनि डढेर यस्तोमा यसरी फुकाल्नु बाल्नुपर्छ मजाले, त अलिअलि मात्रै बाल्नु फुकालिहाल्छ, घुमाउँछ घुमाउँछ र।
स्कुल जाँदैन नि यो नानी चाहिँ?
आमै स्कुल त के भन्नु र।
कहाँ छ स्कुल त? माथि डाँडामा चाहिँ के गर्छ भने यस्तो पनि जान्छ त। ऊ चाहिँ दाजु हो?
होइन, दाजु चाहिँ स्कुल जाँदैछ तल्लो घरको।
ए, अनि उसको आमा?
उसको आमा त गयो नि पहिला,
बाउ?
बाउ चाहिँ विदेशी गएको छ, 5 वर्ष भएपछि आएको पनि छैन। अब 70 सालको हो, कति पुग्यो।
यो नानी कति पुग्यो? 70 75।
राम्रो खान नपाएका यी बालकले भुइँमा लदाइदिएको चिसो भातको डल्ला बायाँ हातले टिपेर खप्पाखप खान्छन्। थालमा लिएको भात बच्चाले नखाने भएकाले भुइँमै दिने गरेको हजुरआमाले बताइन्। बालक केही बोल्न सक्दैनन्। उनी एकोहोरो चिच्याउँछन् अनि रुन्छन्। कसैले खानेकुरा दियो भने उनी खप्पाखप खान्छन्। 2.5 वर्षका हुँदा मित्रहाङ आगोमा परेर डढेपछि नातिको मानसिक सन्तुलन गुमेको हजुरआमाको ठहर छ। पटक पटक धामी झाँक्रीलाई झारफुक गर्न लगाउँदा पनि नातिको अवस्था नसुध्रिएको हजुरआमा बताउँछिन्। उपचार गर्नुको सट्टा बालकलाई धार्मिक शक्तिपीठ र धर्मगुरुहरूको उपचार गर्नुको सट्टा बालकलाई धार्मिक शक्तिपीठ र धर्मगुरुहरूकोमा पुर्याइएको परिवारको भनाइ छ। 2 वर्ष यता बालकलाई दाम्लोले बाँधेर राखे पनि घटना सार्वजनिक भएको थिएन। हाल उक्त बच्चालाई एकजना दानवीरले उद्धार गरेका छन् र उनको मानसिक अवस्था असामान्य रहेको पाइएकाले उनको उपचारको लागि विभिन्न सङ्घ संस्थाहरूले चासो देखाएका छन्।